गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। सधैँ झैँ आज पनि म उपस्थित भएको छु, तर आज भने थोरै फरक शैलीमा म तपाईहरुमाझ उपस्थित भएको छु। नियमित कक्षाभन्दा पनि यो चाहिँ अस्ति हामीले वैशाख 3 गते नायब सुब्बा थर्ड पेपरको रिटर्नको क्वेसन राखेका थियौँ। त्यो क्वेसन लेखेर तपाईहरुले पठाउनु त भएकै छ, तर पनि हामीले पनि एउटा फिडब्याक तयार गरेर तपाईहरुलाई दिने कोसिस गरेका छौँ। फेसबुक लाइभबाट जोइन हुनुभएका साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। अब तपाईहरुको कपी त चेक भएर आउँछ नै, अब कस्तो हुन्छ है, कसरी लेख्ने भन्ने कुराको सन्दर्भमा थोरै मैले पनि तपाईहरुलाई जानकारी गराउँछु। यो के हो सर, धमिलो देखिया छ। ओके, ल क्लियर छ साथीहरू, भिडियो क्लियर छ नि है, देखिएको छ तपाईहरुलाई, के छ, क्लियर छैन सर? एकैछिन कुर्नु है साथीहरू, सरले मिलाउँदै हुनुहुन्छ। अनि अहिले कस्तो छ साथीहरू, स्क्रिनमा देखिया छैन सर। अहिले म्यासेज गर्नुहोस् त साथीहरू, कस्तो देखिया छ अहिले, ठिक छ कि छैन? ल क्लियर छ सर भन्नुभएको छ। ल क्लियर छ भने चाहिँ हामी अगाडि बढौँ है। अब फर्स्ट क्वेसन तपाईँहरूले स्क्रिनमा देख्नुभएको छ कि टिप्पणीको परिचय दिई टिप्पणी लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्ने 2+3 मा थियो। अब 2+3 मा छ भने यहाँ त मैले अलि बढी डेफिनेसन राखेको छु, यत्रो राख्नु पर्दैन। 2 नम्बरको लागि 4 लाइन जति तपाईँहरू लेख्ने हो। अब कार्यालयमा कुनै महत्त्वपूर्ण निर्णय गर्दाखेरि चाहिँ प्रचलित कानुनको आधारमा तल्लो तहदेखि नै आफ्नो रायसहित चाहिँ अधिकार प्राप्त अधिकारी कहाँ पेश गरेर जुन लिखित दस्तावेज छ त्यसैलाई चाहिँ टिप्पणी भनिन्छ। यो सामान्यतया 3 तहको हुन्छ, अब कहिलेकाहीँ 2 तहको र 4 तहसम्म पनि जान सक्छ चाहिँ आवश्यकता छ, तर प्राय चाहिँ यो कति तहको हुन्छ भन्दाखेरि 3 तहको हुन्छ। अनि यो टिप्पणीलाई चाहिँ तपाईँको के गर्छ भन्दाखेरि तल्लो तहको कर्मचारीले उठान गर्छ, त्यसपछि माथिल्लो तह हुँदै निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिन्छ। र कुनै प्रचलित कानुनमा फेरबदल गर्नु पर्यो, चाहिँ कानुनी अस्पष्टताको विषयमा निर्णय गर्नु पर्यो, र चाहिँ तपाईँहरूको के भन्दाखेरि नयाँ कुनै नीति अर्थात् निर्णय गर्नु पर्यो भने त्यस्तो अवस्थामा सामान्यतया टिप्पणी उठाउने गरिन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यो चाहिँ सामूहिक निर्णय निर्माणको एउटा औजार पनि हो भनेर पनि भन्न सक्नुहुन्छ। अब टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त? पहिलो कुरो त टिप्पणी उठाउनु पर्नेको कारण र त्यो समस्या चाहिँ उल्लेख गर्नुपर्छ। दोस्रो कुरो यसको लागि चाहिँ तपाईँको कालो मसी र चाहिँ तोकिएको कागजको प्रयोग गर्नुपर्ने हुन्छ। अनि टिप्पणीसँग सम्बन्धित, टिप्पणीको विषयसँग सम्बन्धित प्रचलित कानुनी बेहोरा र पूर्व निर्णयको बेहोरा समेत खुलाउनु पर्दछ। अर्को कुरा भनेको एउटा शाखाले तयार गरेको टिप्पणीमा अर्को शाखाको राय आवश्यक परेमा सम्बन्धित महाशाखा प्रमुखबाटै राय लिनुपर्दछ। अनि टिप्पणीमा शुद्ध, स्पष्ट र तपाईँहरूको सभ्य भाषाको प्रयोग गर्नुपर्दछ। अनि केरमेट गर्न हुँदैन र केरमेट गरेको ठाउँमा चाहिँ के गर्नुपर्छ, तपाईँको सिग्नेचर गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको टिप्पणी उठानकर्ताहरूले होइन, टिप्पणी उठानकर्ताहरूले आफ्नो पद, सिग्नेचर र चाहिँ नाम थर लेख्नु अनिवार्य रूपमा उल्लेख गर्नुपर्दछ। संलग्न कागजातहरूको पनि तपाईँको पञ्जिका बनाएर राख्नुपर्छ लगायतका कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। 5 नम्बरको के अरे 3 नम्बरको लागि 7-8 बुँदा जति तपाईँहरू लेख्ने हो, धेरै लेख्न सकिँदैन है। त्यही कुरा यहाँ पनि भनिएको छ। र हिँड्ने बेलामा अब के भन्नुहुन्छ भन्ने कुरो तपाईँहरूमा भर पर्यो, ठिक छ नि। अथवा कार्यालयमा समस्या समाधान गर्न तयार पार्ने टिप्पणी कानुन सम्मत उठान गरी यसको प्रभावकारी कार्यान्वयन गर्नु आजको आवश्यकता देखिन्छ भनेर भनेको छु। अर्को क्वेसन के छ, नेपालमा सेवाग्राही गुनासो व्यवस्थापनको सम्बन्धमा विद्यमान व्यवस्थाहरू बारे चर्चा गर्नुहोस् भनेको छ। अब सेवाग्राही गुनासो व्यवस्थापनको लागि भएका व्यवस्थाहरूमा अब के के छ, नीतिगत, संस्थागत र कार्यक्रमगत लेख्ने हो। तर 5 नम्बरमा सोध्यो भने तपाईँहरूले नीतिगत तथा कानुनी र अनि चाहिँ संस्थागत र कार्यक्रमगत व्यवस्था एउटैमा मिलाएर लेख्न सक्नुहुन्छ। अब सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 31 मा चाहिँ सार्वजनिक निकायमा अनिवार्य रूपमा गुनासो पेटिका राख्नुपर्ने व्यवस्था गरिएको छ। यो एउटा नीतिगत व्यवस्था भयो। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 को नियम 20 मा पनि गुनासो सुन्ने अधिकारीको रूपमा नोडल अफिसरको व्यवस्था गरेको छ। यो पनि नीतिगत व्यवस्था भयो। गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 भन्ने हेलो सरकार गुनासो व्यवस्थापन निर्देशिका 2078 मा गुनासो व्यवस्थापनको विधि र प्रक्रियाको व्यवस्था गरेको छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048लाई पनि लिन सक्नुहुन्छ, त्यहाँ पनि गुनासो गर्न पाइन्छ अख्तियारको दुरुपयोग भएको सम्बन्धमा।
अनि अब सरकारी निकायमा गुनासो सुन्नका लागि निशुल्क टेलिफोन तथा अनलाइन सेवाको व्यवस्था गरेको भन्ने छ। अब त्यही उस अनुसार हो एउटा, यसलाई चाहिँ नलेखे पनि हुन्छ नीतिगतमा, बरु यसलाई चाहिँ तल उसमा लेखौँला कार्यक्रमगत। अब संस्थागत र कार्यक्रमगत व्यवस्थामा सो विभिन्न सार्वजनिक निकायमा सूचना।